नमस्कार। अहिले चाहिँ यात्राकै क्रममा म मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 10,
12।
वार्ड नम्बर 12 खोर्साने भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो चाहिँ मान्यजन आदरणीय बडाबा हुनुहुन्छ। उहाँ चाहिँ अहिले के भन्ने एउटा बसाइँ सराईको क्रममा हाम्रो गाउँ छोडेर यहाँसम्म आउनुभएको र हाम्रो गाउँकै वयोवृद्ध पनि हुनुहुन्थ्यो र उहाँलाई भेट्ने क्रममा चाहिँ यहाँनिर आइपुगेको छु। र उहाँलाई भेट्ने क्रममा हामी घर परिवार लगायत हाम्रो अङ्कल हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि हाम्रो रामजी पनि धनकुटाबाट, रामजी चाहिँ हाम्रो बडाबाको अन्तरे छोरा होइन त?
हजुर हजुर हजुर, अन्तरे छोरा हो।
अन्तरे छोरा नै हो नि त, आइपुग्नु भएको छ। अनि हामी चाहिँ अहिले घरबाट उहाँलाई नै भेट्ने योजना बनाएर आएका हौँ। उहाँ चाहिँ हाम्रो गाउँको वयोवृद्ध हुनुहुन्छ अनि साहित्य क्षेत्रमा चाहिँ हामीलाई एउटा साहित्यको बाटो देखाउने मार्गदर्शक पनि भनेर चिन्छु मैले चाहिँ र चिनाउन पनि चाहन्छु। उहाँबाट चाहिँ मैले साहित्य कसरी वाचन गर्ने, कसरी लेखन गर्ने भन्ने कुरा उहाँका प्रस्तुतिहरूबाट पनि थोरै सिक्ने मौका पाएको थिएँ। अनि यस्तै गरेर हाम्रो पुरानो मौलिक भाका सङ्गेनीलाई उजागर गर्ने हाम्रो आदरणीय बडाबा बडियामा पनि हुनुहुन्छ,
यो पनि आयो। यो त ज्वाइँहरू यस्तै हो।
बडियामा पनि हुनुहुन्छ।
यसको खुट्टा कति छ खै, तर निस्किँदैन यसको खुट्टा
र अब उहाँहरूसँगै उहाँहरूको चाहिँ एउटा चिनो स्वरूप मैले बडियामालाई सङ्गेनी भन्न अनुरोध गर्ने जमर्को गरेको छु र बडाबालाई चाहिँ एउटा श्लोक भनिदिनको लागि अनुरोध गर्ने तयारीमा छु। बडाबाको जन्म चाहिँ 100 साल भन्नु भने विक्रम सम्वत 2000 साल।
भदौ 15 गते, भदौ 15 गते 30 गते जन्म।
हजुर,
100 साल, 100 साल।
100 साल भदौ 15 गते तिजका दिन जन्मिनु भएको।
100 साल भनेपछि 2000 सालको हुनुहुन्छ, विक्रम सम्वत 2000 साल।
100 साल भनेपछि 83 वर्ष।
अहिले चाहिँ 83मा आइपुग्दाखेरि सम्वतले 84 वर्ष
अहिले 83। 53 हो,
चाहिँ लागिसक्नु भएको छ।
84 83 हो।
उहाँको नाम चाहिँ पूर्णबहादुर तिरुवा। अब नाम मैले पहिले नै जानकारी गराउनु पर्थ्यो होइन, पूर्णबहादुर तिरुवा हो। बडियामा हुनुहुन्छ, उहाँको विष्णुमाया तिरुवा हुनुहुन्छ। यतातिर चाहिँ मेरो श्रीमती पुष्पा बराइली, अनि यतातिर हुनुहुन्छ आदरणीय दिदी फुलचेली तिरुवा शङ्कर, अनि यतातिर मेरो भतिजो मिलन बराइली, अनि त्यस्तै गरेर यतातिर हुनुहुन्छ मेरो आदरणीय अङ्कल गोविन्द तिरुवा, अनि यतातिर हुनुहुन्छ मेरो आदरणीय दिदी तारादेवी तिरुवा, र यतातिर चाहिँ यो घरको उहाँ बडाबाको चाहिँ अन्तरे छोरा, अन्तरे नै होइन त, रामजी तिरुवा।
नमस्ते। हजुर, अन्तरे छोरा रामजी कुमार।
र यसै क्रममा मैले हाम्रो बडाबालाई चाहिँ थोरै श्लोक सुन्ने अनुरोध गरेँ। बडाबा, हजुरले एउटा श्लोक सुनाइदिनु पर्यो। श्लोक।
ठुलो नदी पारी बडा विकटमा लाउनैको मनसो भयो। नदीघाट लाउनु भयो फुल टिपुला मनलाई चौबन गई गयो। सुनेछ सकल बहुतै डरायो, भागी गयो वनमा निर्पहर बढाए। खोजेर ल्याऊ भनी दूतहरू पठाए।
ल
आखिर चाहिँ सुतको वज्र ध्यान आयो। सुनेछ सकल बहुतै डरायो।
डरायो।
ल, धन्यवाद। बडाबाले हामीलाई चाहिँ 18 पुराण मध्येको देवी भागवतबाट एउटा श्लोक सुनाउनु भएको छ। र त्यस्तै गरेर हाम्रो आदरणीय बडियामा अब हजुरले पनि एउटा सङ्गिनी सुनाइदिनु न है।
कोशीका किनारमा के फुलै फुल, कोशीको किनारमा के फुलै फुल, किनारै उज्यालो हेर, किनारै कसले लायो नि ती फुलबारी, कसले बारो बारै रामै, कसले बारो।
शब्दको टिपिने
रामाले बारेको ती फुलबारी, रामाले बारेको त्यो फुलबारी, सीताले लाइन् त्यो फुलबारी, रामाले बारे। एक थुङ्गा दुई थुङ्गा टिपिनी धरतीलाई चढाए, दुई थुङ्गा टिपिनी धरतीमा चढाए, दुई थुङ्गा टिपी शिवजीलाई चढाए, शिव शिव नारायण। त्यति नै।
ल, हाम्रो चाहिँ उहाँहरूसँग भेटघाटको क्रममा हामीलाई श्लोक पनि सुनाइदिनु भयो र सङ्गिनी पनि सुनाइदिनु भयो।
ठुलो पाएपछि शुद्धै भन्नुपर्ने पछि के ठुलो किनारमा।
र अहिलेलाई यही जानकारी गराउन चाहेँ र उहाँलाई हामीले भेट्न भनेर भोजपुरदेखि र विराटनगरबाट यहाँसम्म आइपुगेका छौँ। लगभग लगभग यहाँदेखि एक दिनकै बाटो पार गरेर आइपुगेका छौँ। अहिले जानकारी गराउनु पर्दाखेरि हाम्रो गाउँ समुदायको चाहिँ एकदम ज्येष्ठ नागरिक हुनुहुन्छ र हाम्रो गाउँको पुराना कुराहरू र सिङ्गो समाजका पुराना कुराहरू चाहिँ हामीले उहाँबाट पनि सिक्ने मौका पाउँथ्यौँ र त्यही कुराहरूलाई चाहिँ पुनर्ताजगी गर्नको लागि अहिले मोरङको सुन्दरहरैचा वार्ड नम्बर 12 को खोर्साने चोकमा आएर यो भिडियो सम्प्रेषण गर्दैछु। हस् त नमस्कार, म टिकाराम बराइली, परिवर्तन, भोजपुर अरुण गाउँपालिका वार्ड नम्बर 6 जराटारबाट।